Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
This program is marketed by
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो, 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 गोठालो।
त्यो वीर डोर र प्रताप मिलाएर त्यो डल्ली माया कान्छी मायालाई उचालेर तपाईँको विरुद्धमा बोल्दैछ। त्यो कान्छी माया डल्ली मायाले त त्यो प्रतापलाई नै मुखिया बनाउनु पर्छ भन्ने रहेछ।
राख्नु न राख्नुहोस्, यो पैसा लिएर सर्लक्क गएर भाउजूको हातमा लगेर दिनुहोस्। यसरी छोरो मान्छेले कमाएर लगेर टक्क आफ्नो बुढीको हातमा दियो भनेदेखि बुढी पनि खुसी हुन्छन् रे। त्यो घरमा फेरि लक्ष्मी नै लक्ष्मीले बास गर्छन् रे। त्यही भएर लिनुहोस्, यो पैसा राख्नुहोस्।
अह, म लिन्न।
तपाईहरूको बिहे भएको पनि यतिका वर्ष भइसक्यो, बच्चा पनि हुन सकेन है। फेरि मैले यस्तो भन्दा तपाईँले पनि मलाई यही कुरा सोध्नुहोला। अब हाम्रो त उमेरै बाँकी छ नि, त्यही भएर मैले प्रतापलाई अहिले बच्चा नजन्माऊ है भनेर भनेकी। तपाईँहरूको त उमेर पनि ढल्किसक्यो, काका पनि निकै बुढो भइसक्नुभयो।
भनेपछि हाम्रो प्रतापले दिएको पैसा काम लागेछ।
होइन, यो वीरध्वज के भन्छ? वीरध्वजले एकदम ठिक भन्दैछ दाइ। हिजो भाउजू एकदमै तनावमा निस्किनु भएको रहेछ घरबाट। मैले बाटोमा भेटेर समस्या सोधेर पैसा दिएको छु। तपाईँलाई पनि यसो हात हेर्ने पैसा नभएदेखि म दिन्छु। फेरि यो मैले दिएको पैसामा कुनै त्यो धितो सितो खेतबारी केही राख्नु पर्दैन।
मैना, के भयो तिमीलाई? कसैले केही भन्यो कि के हो?
कसले के भनेर दिदी, पैसा उठाउनका लागि भनेर सारा गाउँभरि डुले, कसैले पनि पैसा दिएन। उनीहरूकै उल्टै दुःख देखाए। म त गाउँभरि हिँड्दा हिँड्दा धेरै नै थाकेँ।
त दिक्क नमान छोरी, अब हामीसँग भएको पैसा पनि सबैलाई बाँडेर सिद्धिहाल्यो। अब त अलिअलि भएको पैसा पनि कसैलाई दिनु जस्तो लागेन है, दिने होइन है अब त।
अरे सुन, यो पैसा लगेर भैरव दाइले दिऊ, अरू पैसा बिस्तारै दिउँला भन।
अँ, त्यत्रो ऋण तिर्नु छ, जब यो 1000 रुपियाँ लगेर घटाइदिनु भन्नलाई मलाई लाज लाग्दैन? सक्दिनँ म त, तिमी आफै गरिदेऊ।
हाइपा, जाब यति जाब सानो काम पनि मान्दैन, म आफै गएर दिन्छु।
दोर्जीमा आएको परिवर्तन देखेर म त छक्कै परेँ। हिजोसम्म मैले त्यत्रो थर्काउँदाखेरि म चुप्प लाएर बस्थेँ। हे उल्काराम, आज त थर्कायो बा मलाई नै। होइन, त्यो प्रतापले मेरो बुढालाई के गरेर यसरी बोल्ने बनायो? पुरै परिवर्तन पो गरेर पठाएछ त। त्यो प्रतापले यो गाउँको बुढा ठिटाहरूलाई सुधार्ला जस्तो छ। त्यसैले दोर्जेले भनेको कुराहरूलाई केही सोच्नै पर्ला जस्तो छ।
होइन, के भयो फेरि? कति नै के के नै भयो जस्तो चुप्प लागेर आएर बसिया छ त। अनि छोरालाई सहरमा पैसा पठाइदेऊ त।
पैसा त पठाए कान्छी माया, तर यो पैसा तिमीले कहाँबाट ल्याएस् भन त?
होइन, मैले तिमीलाई भनिसकेको छु, जहाँबाट ल्याए पनि तिमीलाई चाहिँ के को चासो हँ?
चासो त लिनु परेको नि। त्यही प्रतापका बाबालाई तिमीले पैसा ल्याएको होला होइन?
होइन, यो कुरा तिमीलाई कसले भन्यो?
तिमीले जो मान्छेसँग पैसा ल्याएको छ त्यही मान्छेले भनेको हो मैले, हो कि भन त कान्छीमाया?
हो, तिमीलाई त्यसले भन्या रहेछ, मैले त्यहीबाट ल्याएको।
त्यो प्रतापकाबाट किन पैसा लियो तिमीले?
अनि किन नलिनु त? उहाँ छोरालाई सहरमा राखेर पढाएको छु भनेर नाक ठुलो पारेर मात्र हुन्छ? छोरालाई पैसा पेल्नु पर्दैन? समयमा पैसा पठाउन पाएन भने के हुन्छ त्यो त तिमीलाई थाहा छ त। अब तिमीले केही गर्न सक्ने होइन। यसो पल्लो गाउँतिर कसैले पैसा पत्याउँछ कि भनेर जाँदै थिएँ, ठ्याक्कै प्रतापसँग भेट भयो। कुरै कुरामा प्रताप बाबुले 5000 निकालेर दिनुभयो। मैले त लिन्न बाबु भन्दै थिएँ, लिनु न भाउजू लिनु भनेर जबरजस्ती दिनुभयो। मैले पनि ढुङ्गा खोज्दा देउता पाए जस्तै लाग्यो, दिइदिएँ। ब्याज स्याज केही तिर्नु पर्दैन, ऋण जहिले सक्नुहुन्छ उहिले तिर्नु भन्नुभयो। के अरू तिमीलाई केही सोध्न बाँकी छ?
कान्छीमाया, म छोरोले पैसा पठाएर बाटोमा आउँदै थिएँ, बाटोमा वीरध्वज र प्रताप भेट भएँ। प्रतापले मलाई सोध्यो कहाँबाट आएको दाइ भनेर सोध्यो। म छोरोले पैसा पुऱ्याएर आएको हो भन्यो। त्यही कुरै कुरामा निस्केर यो कुरो भएको हो।
भैरे दाइसँग पैसा माग्नुहुन्थ्यो, माग्ने बाटै छैन, त्यही भएर छोराको भविष्य त बर्बाद गर्नु भएन। अब प्रताप बाबुले पैसा दिनुभयो, मैले पनि त्यही भएर चुप लगाएर लिइदिएँ।
ल ठिक छ कान्छीमाया, सुन त, त्यो प्रताप जति नै फटा भयो भने अहिले त्यसले गर्न लागेको काम चाहिँ त्यसले गर्ने नै जस्तो लागेको छ मलाई। मैले प्रतापले बाटोमा भेटेर यो गाउँमा विकास हुनैपर्छ भन्दै थिएँ। अब हामी हल्लिएर यसरी हिँड्नुहुन्न। आफ्नो र आफ्नो सन्तानको भविष्यको बारेमा हामीले के सोध्नुपर्छ। अब यो गाउँको विकास गर्न सुरु गर्नुपर्छ। त्यसको लागि यो गाउँमा एउटा मुखिया हुन जरुरी छ र त्यो मुखिया म बन्छु र यो गाउँमा चाँडै परिवर्तन ल्याउँछु भन्थे। भरे मुखिया बन्दिनँ भनिसकेपछि त यो गाउँले त्यत्तिकै अलपत्र पार्नु त भएन नि।
हो, मैले पनि अघिदेखि त्यही भन्न खोजेको थिएँ क्या बुढा। अब हामीले दुःख पाए पनि हाम्रा छोरा नातिले त दुःख पाउनु भएन नि। हाम्रो छोरोले त्यत्रो पढ्या छ, यो गाउँमा आएर के काम गरोस्? यदि यो गाउँमा विकास भयो भने त हाम्रो छोरोले पनि काम पाउँछ, हामीसँगै बस्छ। पढायो पढायो अर्काको देशमा काम गर्नु पठाउनु भन्दा त आफ्नै देशमा आफ्नै गाउँघरमा जागिरे हुन्छ नि।
हो बुढी, तैँले ठिक भनिस्। अब हामीले केही न केही त सोध्नै पर्छ।
सोच्ने मात्र होइन बुढा, हामी सबैजना मिलेर यो कुराको छिनोफानो गरिहाल्नुपर्छ।
हो, यो कुराको छिनोफानो हुनैपर्छ।
ल ल, म पनि आफ्नो कामतिर लाग्छु।
ल ल बुढी।
भरत, तिमी कहाँ गएको थियौ?
परसम्म काम थियो, त्यही भएर आएको।
ए,
करुणा, के भयो तिमीलाई? निराश देखेकी छेउ?
केही पनि भएको छैन भरत,
भन न करुणा, तिमीलाई के भयो?
केही भएको छैन। तर आज बुवा र आमा निकै निराश देखिनु भएको थियो।
निराश देखिनु भएको थियो? किन, के कुरामा करुणा?
किन हुनु नि भरत, त्यही पैसाको कारण त हो नि। महिना पैसा उठाउन भनेर गाउँमा गएको रहेछ, गाउँका मान्छे कसैले पनि एक रुपियाँ फिर्ता दिएनछन्। त्यही भएर बुवा आमा निकै निराश हुनुहुन्छ।
मलाई थाहा छ करुणा, तर तिमीले अन्यथा नसोच। घरमा कतैबाट पनि एक पैसा आएको छैन र घरमा पैसा पनि छैन र व्यवहार चलाउन बुवा आमालाई निकै गाह्रो भएको छ। सायद त्यही कुराले बुवा आमा चाहिँ निराश देखिनु भएको होला।
हो नि भरत, साँच्चै भन्ने हो भने सबैभन्दा बढी ऋण त हामीले र प्रतापले लिएको होला। अझ हामीले त कहीँबाट तिर्ने केही उपाय पनि छैन। गाउँलेहरूले त कमसेकम आफ्नो अन्नबाली बेचेर भए पनि अलिअलि पैसा घटाइराखेका छौँ, हाम्रो त त्यो पनि छैन। बुवा आमाले त हामीलाई भन्न नसकेर मात्रै हो। यदि बुवा आमाको ठाउँमा अरू कोही हुन्थ्यो भने नि हाम्रो तलको घर पनि खाली गराइसक्थ्यो होला। हुन त हामीले पनि यसरी ऋण तिर्न नसकेपछि लाज टारेर बस्न सुहाउँदैन। त्यसैले भरत, अब मैले केही न केही निर्णय लिनै पर्छ।
करुणा, तिमीले के भन्न खोज्दैछौ?
हो भरत, अब मैले तलको घर खाली गरिदिन्छु। मैले मेरो दादा हजुरलाई सुधार्नको लागि भए पनि त्यो घर खाली गर्नै पर्छ।
करुणा, तिमी यस्तो कुरा किन गर्दैछौ?
हो भरत, जबसम्म मान्छेले केही गर्ने आँट गर्दैन नि तबसम्म त्यो मान्छेलाई अलिअलि चेताउन पनि जरुरी हुन्छ। मेरो दादा हजुरले जबसम्म आफ्नो खुट्टामा उभिने हुँदैन नि तबसम्म म मेरो दादा हजुरलाई चेताइरहन्छु। त्यसैले म जे कुरा भन्दैछु नि त्यो कुरा तिमीले बुझ्ने कोसिस गर भरत। अहिले दादा हजुरले केही काम गरिसकेको थियो भने नि अलिअलि पैसा बुवा आमालाई घटाउन सजिलो हुन्थ्यो। यसरी उहाँहरूको अगाडि लाज पचाएर हिँड्नु त पर्दैन थियो। बिचरा आज मैनाले गाउँमा पैसा उठाउँदाखेरि कसैले पनि पैसा दिएनन्। अब म थाकेँ भनेर बाउआमालाई सुनाउँदाखेरि मलाई कति नराम्रो लाग्यो। म केही बोल्नै सकिनँ र बुवा आमाको अगाडि उभिन पनि सकिनँ। यो सब मेरो दादा हजुरले बुझ्न नचाहेर भएको हो भरत।
करुणा, तिमीले भनेको पनि एकदम सही हो। आजभोलि त्यो प्रतापको पछि लागेर वीरध्वज निकै उचालिएको छ। त्यसको पखेटा काट्नलाई तिमीले भने जस्तो केही न केही गर्न त जरुरी छ। यो विषयलाई लिएर तिमीले चिन्ता नगर करुणा। यसलाई के कसो गर्ने हो पछि सल्लाह गर्दै गरौँला।
हुन्छ भरत, म दादा हजुरसँग केही कुराहरू गर्नेछु। बरु तिमी अलि टाइममा नै घर जानु। बुवा आमा धेरै टेन्सन लिएर बस्नुभएको छ, उहाँहरूलाई सम्झाउनु।
हुन्छ करुणा, तिमीले चिन्ता नगर, मैले सम्झाउँछु। ल अहिले म गएँ।
वीरध्वज, अब हामी आफ्नो घरमा लाग्नुपर्छ। आज हामीले दुईटा काम गरियो। यो काम सक्सेस भयो भने फेरि हामी अर्को कामको लागि प्लानिङ गर्नुपर्छ।
तैँले ठिक भनिस् प्रताप,
साँच्ची वीरध्वज सुन त, तेरो र मेरो बिचमा जे जति कुराहरू भयो नि, यो कुरा चाहिँ तेरो बहिनीले नभन्ने। तैँले बिर्सेको छैनस् होला नि फेरि। तेरो बहिनी हाम्रो पक्षमा भन्दा पनि त्यो भरतेको पक्षमा छिन्।
बिर्सेको छैन प्रतापै, बिर्सेको छैन। हाम्रो यो प्लानको विषयमा बहिनीसँग म कुनै पनि हालतमा कुरा गर्ने छैन, त ढुक्क भएर बस।
ल ल, फेरि बिर्सेर कुरा फुस्काइहाल्लास् नि।
ए प्रतापे, मैले भने त यो विषयमा म बहिनीसँग कुनै पनि हालतमा कुरा गर्ने छैन।
ल त ल, अहिलेलाई हामी छुटौँ है।
ल ल।
ल ल ल।
छोरी, त्यो प्रतापहरूको हिसाब कति छ यसो हेर्दै गर त। ए छोरो आइपुग्यो?
आइपुग्यो। के गर्नुहुन्छ?
के गर्ने र, यसै घर सल्लाह जस्तै। भरत, के काम छ भनेर गएको थिइस्, काम बन्यो त?
अह, बनेन बुवा। त्यो कामको लागि अलिकति पैसा चाहिने भयो, फेरि मसँग पैसा पनि थिएन, अनि यत्तिकै फर्केँ।
अब कामै गर्नु भनेर हिँडेपछि त अलिअलि खर्च बोकेर हिँड्नु पर्दैन। अब कहाँ पुगेको थियो हेर न, यो केटो त्यत्तिकै फर्केर आएछ।
आमा, अब घरबाट पैसा लग्नलाई त घरमा पैसा पनि त हुनु पर्यो नि। कसैले पैसा फिर्ता दिएकै छैनन्, अनि दाइले कहाँबाट पैसा लिएर जानु?
मैना, तिमी यो के भन्दैछौ?
हो दाइ, आज म पैसा उठाउनका लागि भनेर गाउँमा धेरैजनाको घरमा गएको थिएँ, तर कसैले पनि पैसा फिर्ता दिएनन्।
हो भरत, हेर्न, हामीले यिनीहरूलाई अप्ठ्यारो पर्दा पैसा दियौँ, तर आज आएर यस्तो लाग्दैछ कि यिनीहरूलाई पैसा दिएर ठुलो गल्ती गरेछु। अब कसैको दुःख देख्न नसकेर पैसा दिएँ, पैसा फिर्ता गर्ने त परेको कुरा, आजभोलि त हामीलाई देखे पनि नदेखे चाहिँ गरेर हिँड्छन् यी गाउँलेहरू। पहिला पहिला त यो गाउँका मान्छे कोही न कोही भैरे दाइ भन्दै आउँथे, तर आजभोलि त कसैले पनि नाकमुख देखाउन छोडिसके।
हुन त हो बुवा, अब के गर्ने त?
के गर्नु र गर्न त, तर पनि हामीले अलिकति कडाइ गर्नै पर्छ, नत्र भने यिनीहरूले हामीलाई गन्नै छोडे। मैना, त्यो प्रतापको हिसाब देखा त कति भारी छ।
हुन्छ प्रताप, हेर्नु त यति भएको रहेछ।
ओहो, यत्रो पैसा बाँकी रहेछ यसको, अब कसरी उठाउने?
बुवा, त्यो प्रतापको दाई यो गाउँमा आइसकेपछि त्यो प्रतापको चुरीफुरी अलि बढेको छ र मैले कता कता सुनिरहेको छु कि यो गाउँका मान्छेहरूलाई त्यो प्रतापले पैसा पनि बाँड्दै हिँडेको छ।
ए कुरा त्यस्तो पो। हेर भरत, त्यो प्रतापलाई जसरी पनि बोलाएर यहाँ लिएर आउनु पर्यो र हाम्रो पैसा मागिहाल्न पर्यो, नत्र भने त्यसले पैसा देला जस्तो लाग्दैन मलाई। अनि त्यो वीरध्वज पनि आजभोलि प्रतापसँग मिलेर हाम्रो विरुद्ध बोल्दै हिँडेको छ अरे। अब त्यसलाई पनि कि त पैसाले कि घर खाली गर भनेर भन्नुपर्छ। यिनलाई हामीले जति नै राम्रै गरे पनि यिनीहरूको शरीरमा त्यही काजी खानदानको रगत बगेको छ। त्यसैले हामी चुप्प लाएर बस्नु हुँदैन। भरत, तैँले त्यो करुणासँग यसो मिलाएर कुरा गरिहाल। अब हामीले भन्दा नराम्रो लाग्न सक्छ त्यसलाई।
बुवा, करुणालाई मैले कसरी भन्न सक्छु र?
लौ, किन भन्न सक्दैनस्? तैँले बिर्सिस्, त्यो काजी परिवारले हाम्रा तीन पुस्तालाई दासी बनाएर राखेको थियो। हामीले त त्यस्तो गरेका छैनौँ नि आजसम्म कसैलाई। अनि अर्को कुरा, त्यो करुणालाई हामीले काम गर्न राखेको पनि त होइन नि, त्यो आफै आएर काम चाहियो भनेर जबरजस्ती बसेको त हो नि। त्यो त तँलाई राम्ररी थाहा छ। र छोरा, हामीले कसैलाई पनि अन्याय गरेका छैनौँ, बरु दुःख परेकालाई सहयोग गरेका छौँ। तर जसलाई दुःख पर्दा हेरियो नि, आज तिनै हाम्रो विरुद्धमा बोल्दै हिँडेका छन्। अब त्यस्ता मान्छेलाई मैले कठै भन्न मिल्दैन, त्यसैले बेलैमा तल आउनुपर्छ। मेरो भनाइ यति नै हो। हेर छोरा, त्यो प्रतापसँग पैसा उठाइहाल र त्यो वीरध्वजसँग पनि। यदि पैसा दिन्न भन्छन् भने घर खाली गर्न लगाइहाल।
बाबु, तेरा बाउले भनेको कुरा पनि एकदम ठिक हो, त दुःख नमान। हामीले कति दुःख भोगेर आयौँ, आफ्नै जग्गामा नोकर बस्नु पर्यो। अहिलेसम्म हामीले सबैको दुःख हेर्दै आयौँ, यी हेर त आज आएर हाम्रो हालत यस्तो छ। त्यसैले तेरा बाउले भनेको ठिकै हो, मान है छोरा।
हो दाइ, अहिले हामी निकै अप्ठ्यारो अवस्थामा आइसकेका छौँ। अब गाउँलेहरूलाई जबरजस्ती पैसा माग्यो भने पनि फेरि तिमीहरू पनि पहिलाकै काजी जस्तै भयो भनेर भन्न सक्छन्। अब नमागौँ भने पनि कसैले पैसा फिर्ता दिने होइनन्। यस्तै तालो भने त फेरि हाम्रो पहिलाकै जस्तो अवस्था आउला जस्तो छ दाइ। यी गाउँलेहरूसँग हामीले ब्याज पनि त लिएका छैनौँ नि, बिना स्वार्थ पैसा दिएका छौँ। त्यो कुरा उनीहरू आफैले बुझ्नुपर्ने हो। उनीहरूलाई त्यत्रो अबर अप्ठ्यारो परेको बेलामा हाम्रो बुवाले केही पनि नबोली एकै शब्दमा पैसा निकालेर दिनुभयो। तर अरू बेला कहिले पनि अबर अप्ठ्यारो पर्दैन जत्तिकै गरेर अहिले सबैजना चुपचाप बसेका छन्। खै के भन्नु र।
त्यही त बहिनी, बुवाले भन्नुभएको कुरा पनि ठिकै हो। ठिक छ, यो विषयमा म करुणासँग कुरा गर्छु।
हुन्छ दाइ, हजुर भोकाएर आउनुभएको होला, करुणा दिदीले भित्र खाजा बनाएर राखिदिनु भएको छ, हिँड्नुहोस् खाजा खान जाउँ।
होइन, अहिले मलाई भोक छैन, छोडिदिउ भयो।
के को भोक छैन? उहाँ कहाँ कहाँ गएर आएको मान्छेलाई भोक लाग्दैन? हामीले के दुई चार कुरा भनेको थियौँ, तेरो भोकै हरायो होइन? जा जा खुरुक्क गएर खाजा खा,
दाइ हिँड्नुहोस् न।
जा जा।
बहिनी, के भयो? किन यसरी दुखी भएर बसेकी?
केही पनि भएको छैन दादा हजुर।
कि ती भैरेको सन्तानले के भने?
उहाँहरूले त के भन्ने हो र, तर उहाँहरूले भन्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने हो। दादा हजुर, अब हामीले बस्नको लागि अर्कै घर खोज्न पर्ने भयो।
बहिनी, तिमी यो के भन्दैछौ? तिमी होसमा त छेउ।
दादा हजुर, म एकदमै होसमा छु, तर हजुर चाहिँ कहिले पनि होसमा आउन सक्छैन है। आज हाम्रो यो दिन आउला भनेर मैले हजुरलाई कयौँचोटि सम्झाएँ, तर हजुरले कहिले पनि बुझ्दैन है।
भनेपछि ती भैरेका सन्तानले यो घर खाली गर भने होइन त?
होइन, यो घर खाली गर्नको लागि मैले आफै भनेकी हुँ।
करुणा, तिमीलाई किन जान्ने हुनु परेको? हँ? मलाई थाहा छ ती भैरेका सन्तानहरूले यो घर खाली गर्न लाउने छैनन्। यदि त्यसले यो घर खाली गर्न लायो भने त्यसले सोचे हुन्छ त्यसलाई 7.5 को दशा लाग्यो भनेर।
हजुरलाई अझै पनि लाज लाग्दैन है? छि, मलाई त अब यो गाउँमा बस्न पनि लाज मर्नु भइसक्यो। बरु पहिले नै डाँडा गाउँ गएर बसेको थियो भने आज यो दिन देख्न त पर्दैन थियो। तर आज म यो गाउँमा बसेर यी गाउँलेहरूको नजरमा र भैरे बुवाहरूको नजरमा गिर्नु परेको छ।
हेत्तेरिका करुणा, अहिले तिमीले जे सोचिरहेछौ नि त्यो सब केही पनि हुँदैन के। अनि आएको सुन एउटा कुरा, तिमीले त्यो भरतलाई गएर के भन भनेदेखि पैसा तिर्नको लागि 5-6 महिना गएर टाइम माग, तिमीले भनेको मान्छ त्यसले। यदि अहिले मैले गर्न लागेको काम सफल भयो भने त त्यसको ऋण तिर्न 2-3 महिना पनि लाग्दैन, 1 महिनामै म क्लियर गरिदिन्छु।
होइन, हजुरले के काम गर्न लागेको हँ त्यस्तो जुन 1-2 महिनामा नै ऋण तिरेर सक्ने?
गर्दैछु बहिनी, पछि थाहा पाइहाल्छौ नि।
भयो, सपना नदेखिस्यो। हजुरलाई यो सपना देखाउने पनि त्यही प्रतापे होला होइन? एउटा कुरा नि दादा हजुर, जुन दिनदेखि हजुर त्यो प्रतापेको सङ्गत गर्न थालिस्यो त्यो दिनदेखि हजुरमा धेरै नै परिवर्तन आएको छ। हेर्छु दादा हजुर, मैले हजुरलाई जति सम्झाउनु थियो सम्झाइसकेँ, अब म सम्झाउन सक्दिनँ। तर पनि म हजुरलाई अन्तिमचोटि भन्दैछु कि अब हामी बस्नको लागि घर छिट्टै खोजिहाल्छौँ। अब हामी यो घरमा बस्नलाई हाम्रो नैतिकताले दिँदैन। हजुरले आफै भनिसकेको थियो नि हाम्रो शरीरमा काजीको रगत बगेको छ भनेर। हो, म पनि काजीकै सन्तान हुँ, मेरो शरीरमा पनि काजीकै रगत बगेको छ। त्यसैले यसरी अरूको ऋण खाएर हात जोडेर उनीहरूको घरमा बस्न सक्दिनँ म। जसरी हुन्छ हामी बस्नको लागि अर्को घर बन्दोबस्त गरिस्यो, अरू मलाई केही पनि थाहा छैन।
बहिनी, मेरो कुरा बुझ्ने कोसिस गर न। अब 1 महिना मात्र पर्ख, त्यस पछाडि त मसँग पैसै पैसा हुन्छ, यता पनि पैसा उता पनि पैसा, त्यस पछाडि त त्यो भैरेको ऋण तिरिहालिन्छ नि। अनि सुन त बहिनी, अहिले जसरी भैरेको घरमा पैसा लिनको लागि मान्छेहरू भेला हुन्छन् नि, त्यसरी नै मेरो घरमा पनि सबै गाउँलेहरू पैसा लिनको लागि लाइन लाग्नेछन्। त्यसपछि त यो वीरध्वज पहिलाको जस्तै काजी वीरध्वज थाहा पाउनेछ।
ठिक छ दादा हजुर, हजुरले सपना देखिस्यो, तर मलाई कुनै पनि सपना देख्नु छैन। मलाई जसरी हुन्छ भोलि नै बस्नको लागि अर्को घर बन्दोबस्त गरिदिस्यो, अरू मलाई केही पनि थाहा छैन। म भोलि नै भरतलाई भनेर यो घरमा ताला लाउन लगाउँछु, त्यस पछाडि हजुर जे मन लाग्छ त्यही गरेर हिँड्छु। मलाई त के छ र, लाज लाग्दैन, अर्का घरमा भाँडा माझेर पनि खान सक्छु, तर अर्काको पैसा खाएर लाज पचाएर चाहिँ म बस्न सक्दिनँ।
बहिनी, बहिनी मेरो कुरा सुन न। हेत्तेरिका, कस्तो तनाव आइलाग्यो। फेरि हुन त बहिनीले भनेको कुरा पनि ठिकै हो, तर भोलि गएर मैले गर्न लागेको काम सफल भयो भने त यस्ता 2-3 वटा घर म किन्न सक्छु। त्यसैले अब प्रतापलाई गएर भनेर केही न केही उपाय त गर्नै पर्छ, किनभने अहिले त्योसँग पैसा छ। पैसा भएको बेलामा केही न केही त गर्नै पर्छ, नत्र भने त के थाहा भोलि गएर त्यो भैरे मुखिया भयो भने त फेरि प्रताप त रोडमै आउँछ। त्यसैले केही न केही दिमाग त लगाउनै पर्छ।
चमेली, ए चमेली, चमेली यहाँ आऊ त।
ए तिमी आयौ?
आएँ नि। अनि तँ चाहिँ दिनभरि घरमै बसिस् कि यसो गाउँतिर पनि गइस्?
अँ बस्छु नि घरमा। म उहाँ बाबु काजीको घरमा गएर माया काकीसँग भेटेर दुई चारवटा कुरा गरेर आइसकेँ।
ओहो, दुई चारवटा कुरा गरेर आइसकिस्। अनि के भन्नुभयो त माया काकीले?
काकीले मलाई चाहिँ होइन, अघि म काकीको घरमा जाँदाखेरि काका घरमा हुनुहुन्थेन। अब चाहिँ काका घरमा जानुभयो भने पक्कै पनि काकीले काकासँग केही न केही अवश्य कुरा त गर्नुहुन्छ होला। हेर बुढो, यो पैसा भन्ने चिज सबैभन्दा ठुलो रहेछ भन्ने कुरो मैले आजै थाहा पाएँ।
ए, तैँले आज मात्रै थाहा पाउँदैछस्? हुन पनि बिचरा त्यति ठुल्ठुला हात्तीको नोट मैले अस्ति ल्याएर तँलाई बुझाउँदा मात्रै समाउन पाएकी होलिस्। अनि मैले पैसा दिनुभन्दा अगाडि पैसाको महत्त्व कस्तो हुन्छ भनेर तैँले कसरी बुझ्छिस्?
भयो भयो, धेरै नखोक। अरूले दिएको पैसा कति दिनलाई हो, त्यही पैसा पनि बाँड्दा बाँड्दा सकिन्छ अनि हेरेको हेरै। झन् तिमीले कमाएर पैसा मलाई दिन पर्ने भएको भए कति ठुलो कुरा गर्थ्यौ होला है।
चमेली, त्यो कुरा छोड, यो प्रताप कहाँ त्यति लाटो छ र? यो प्रतापले पैसा कहाँ त्यत्तिकै बाँड्छ र? त्यो पैसा भोलि कसरी असुल्न पर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
भयो, चुप लाग, धेरै ठुल्ठुलो कुरा नगर। यहाँ अब कसैले बाहिर बसेर सुनेका रहेछन् भने अनि खाउलौ दुई हातले।
हो त है, कहिलेकाहीँ मेरो बुढीले पनि राम्रै कुरा गर्छ।
गर्नु परेन त, आखिर सङ्गत कसको छ नि?
प्रतापको।
अँ हो। बरु सुन न, मलाई बुवाको साह्रै याद आएको छ। हाम्रो बिहेपछि बुवालाई भेट्न नि पाएको छैन। बरु एकचोटि बुवालाई यतै बोलाउने हो कि, कस्तो भेट्न मन लागिरहेछ।
हेर चमेली, तेरो बुवालाई अहिले यहाँ नबोला।
किन? मेरो बुवाले तिम्रो के बिगार्नु भएको छ?
अहिलेसम्म केही पनि बिगारेको छैन, तर यहाँ आयो भने अवश्य बिगार्छन्। तेरो बाउ बोल्न मात्रै नसक्ने हुन्, तर भित्रभित्रै धेरै बाठा छन्। फेरि हाम्रो यस्तो योजनाको कुरा बाहिर अरूलाई गएर फ्याट्ट सुनाइदियो भने बर्बाद हुन्छ नि। हो, त्यही भएर भनेको कि।
ह्या, चुप लाग। मेरो बुवा बोल्न सक्दैनन्। मेरो बुवाको भाषा मैले मात्र बुझ्छु, अरू कसैले बुझ्न सक्दैनन्।
त्यो त हो है। कस्तो के कहिलेकाहीँ त म पनि कस्तो बिर्सिन्छु कि। नरिसा न बुढी, यसो केही पकाएकी छेस् भने ले न, मलाई त कस्तो भोक लागेको छ कि।
थाहा थियो मलाई तिमीले यस्तै भन्छौ भनेर, त्यही भएर म भान्सामा चिया पकाउँदै थिएँ। ल ल, ठिक्क पार्नु पर्दैन, भान्सामा हिँड, उतै गएर खाउला चिया।
ए यहीँले म यहीँ बसेर खान्छु क्या। रिसाए पनि मेरो बुढीले माया चाहिँ गर्छ है मलाई।
ल ल, उता हिँड।
होइन, के भन्छ यो दिउँसो मासै?
चुप लाग, तिम्रो दिमागमा नचाहिने नचाहिने कुरा मात्र खेल्छ है, खालि जिस्किनु मात्र जानेको छ।
अब जिस्किने भनेकै तैँसँग त हो नि, बाहिरको छोरी मान्छेसँग जिस्किन मिलेन।
अँ, मैले जिस्किन पनि दिन पर्यो नि, जिस्किन नदिएको भए त के के गर्थ्यौ होला। अनि सुन, अलिअलि भएको पैसा केटीतिर लागेर दायाँ बायाँ गऱ्यो भने नि तिमीलाई मैले के गर्छु थाहा होला नि।
थाहा छ कि थाहा छ, जतिखेर पनि धम्की मात्रै दिन्छ। जिन
ल हिँड।
मान्छे छ नि, तर निहुँ चाहिँ
माया, ओ माया, बुढी कोटा छ तिमी?
किन चिच्याइराख्नु भएको? म भान्सातिर त छु नि।
भान्सामा थियो बा, मैले कतै गयो कि भनेर बोलाएको।
म त कहाँ जानु नि, बरु तपाईँ चाहिँ दिनभरि कहाँ गएर आउनुभएको?
का म त कहाँ जाने हो र भने आएको, खेततिर आलुमा पानी लाउन गएको थियो।
अँ, खेततिर पानी लाउन जानुभएको कि कहाँ जानुभएको थाहा छ मलाई।
का माया, तिमीले म माथि शङ्का गरेको?
अब शङ्का नगरेर के गर्नु नि, छोरा मान्छे त्यही त हो नि। बिहे गरेर बुढी छोराछोरी हुँदा त बिहे नै भएको छैन भन्दै हिँड्छन्।
तिमीले मलाई यस्तो भन्न पाउने न है बुढी भनिदिएको छ। म अरू छोरा मान्छे जस्तो होइन, त्यही माथि म यो बुढेसकालमा कसले पट्याउँछ भने आएको। अब तिमीले पट्यायो भन्नेमा अरूले पनि मलाई पट्याउँछ त।
अब उमेर हेरेर नपत्याए नि पैसाको लागि त पत्याउँछन् नि।
त्यो त हो बुढी, तिमीले एकदम ठिक भन्यो। छोरी मान्छेहरू है पैसाको लागि छोरा मान्छेको पछि नै पर्छन् भने आएको।
हो नि, साँच्ची सुन्नु त बुढा,
के हो भन न।
अब सधैँ हामी अरूको भरमा आसमा बस्नु हुँदैन नि। अब हामीले पनि आफै केही गर्न सक्नुपर्छ। बुढा, यो गाउँमा पनि विकास भएको भएदेखि हामी बुढाबुढीले नै काम पाउँथ्यो होला नि। हेर्नु न, मेरो माइती गाउँमा त कति धेरै विकास भइसकेको छ। त्यहाँका गाउँलेहरूले सबैले काम पाएका छन्, आफ्नो खुट्टामा आफै उभिन सक्ने भएका छन्। मेरो माइती गाउँको विकास हेर्दा त यो गाउँको त यति छेउ पनि विकास भएको छैन।
हो बुढी, अब यो हाम्रो गाउँको विकासको लागि हो सबैजनालाई भनिएर यो भैरे दाइलाई मुखिया बनाएर हाम्रो यो विकासको काम अगाडि बढाउनु पर्छ।
खै बुढा, मुखिया त पढे लेखेको बाठो टाठो जल्दो बल्दो मान्छेलाई पो बनाउँदा ठिक हुन्छ त। अब ती बिचरा भैरे दाइ त बुढा भइसकेका छन्, के विकास गर्न सक्नुहोला र? अब मेरो माइती गाउँमा त भर्खरका पढे लेखेका टाठाबाटा मुखिया बनेका छन् र त्यो गाउँको विकास भएको छ।
त्यस्तो होइन नि बुढी, जल्दो बल्दो मान्छे मात्रै भएर गाउँको विकास गर्न सक्दैन। त्यो विकास गर्नको लागि पढेको लेखेको मात्रै होइन, भोगेर आएको मान्छे हुनुपर्छ। जस्तै दोर्जे, दाने, त्यो पुरी बुढा, म जस्तो मान्छेहरूले यस्तो ठुलो जिम्मेवारी लिन सक्दैन।
बुढा, मलाई त त्यो प्रताप बाठो टाठो पढे लेखेको सबैतिर जाने बुझेको छ जस्तो लाग्छ। यदि त्यो प्रताप यो गाउँको मुखिया भयो भनेदेखि यो गाउँको केही परिवर्तन हुन्छ जस्तो लाग्छ है। अब पहिला प्रताप काजी हुँदाखेरि जिल्लासम्मको मान्छे चिनेको थियो होला। बिचरा ती भैरे दाईलाई त्यहाँसम्मको ज्ञान कहाँ छ र?
बुढी, तिमी यो के भन्दैछ?
हेर्नु बुढा, जे भने पनि त्यो प्रतापले धेरै बुझेको छ, मान्छे हेर्दा बाठो पनि छ। त्यसैले त्यो प्रतापलाई यो गाउँको मुखिया बनाइयो भने यो गाउँमा केही न केही परिवर्तन अवश्य हुनेछ।
मलाई त त्यो प्रतापले भाटेको हो भए अलिकति पनि विश्वास लाग्दैन भने आएको। त्यो त चतुरे छ, त्यसले त जहिले जहाँ पनि त्यो जालजेल गर्न सक्छ।
त्यस्तै फटाले त झन् काम गर्छन् नि बुढा। अहिले त सबै हाम्रो हातमा हुन्छ। अब तपाईँहरू पनि पहिला जस्तो नबुझ्ने त हुनुहुन्न नि बुढा। अब त्यसले तलमाथि केही गर्न खोज्यो भने तपाईँहरू सबैजना मिलेर त्यसलाई जे पनि त गर्न सक्नुहुन्छ नि।
तिमीले यो कुरो चाहिँ ठिक गर्यौ भए अब गाउँमा केही न केही चाहिँ गर्नै पर्छ। अब यही कुरा गर्नको लागि भनेर म अघि भैरे दाईको घरमा गएर कुरा गरेर आएको। कुरो गर्दै जाँदा भए मुखिया त भैरे दाई पो बन्छन् कि जस्तो पनि लाग्छ। अच्छा, केही गरी भएनन् भने सबै कुरो जानेको हाम्रो भरत बौचा छ, उसलाई मुखिया बनाउने हो।
हेर न, जति नै कुरा गरे पनि खालि त्यही भैरे दाईको पक्षमा लागेका छन्। होइन, तपाईँलाई त्यो भैरे दाईले चाहिँ के चाहिँ गरेका छन्?
भरत दाइले त मलाई कति गुण लगाएको छन्, मैले जिन्दगीभर तिर्न सक्दैन। त्यो भरत बाउचाले पनि हो मेरो ज्यान बचाएको छ त्यो काजी खानदानले मार्न लाग्दाखेरि। भरत दाइ र म त बच्चैदेखि कति सङ्घर्ष गर्दै आएको मान्छे हो।
हो, सङ्घर्ष त सँगै गरेर आउनुभयो होला। अब ती भैरे दाईले ठुलो ठुलो जिम्मेवार उठाएर त काम पनि गर्न सक्नुहुन्न, धेरै बुढो भइसक्नुभयो। त्यसैले सबै कुरा जाने बुझेको भनेकै त्यो प्रताप छ। एकचोटि उसैलाई नै मुखिया बनाएर हेर्ने हो कि मात्र भन्न खोजेकी हो मैले।
ल ल भयो, यो सल्लाह पछि गर्दै गरौँला है। कस्तो भोक लागेको छ भने आएको, भान्सामा केही पाकेको होला, हिरो जाउँ खाउँ।
ल ल हेर्नुहोस्।
ल हिरो।
दादा हजुर कता जान लागिसक्यो हजुर?
म प्रतापको घरमा जान लागेको बहिनी।
यति राति चाहिँ हजुरलाई किन जानु पर्यो प्रतापको घर?
अनि तिमी आफैले भनेको होइन अर्को घरको बन्दोबस्त गर्नु भनेर, त्यसैले म प्रतापसँग सल्लाह गर्न जान लागेको।
भोलि उज्यालोमा जाँदा पनि हुन्छ दादा हजुर, अहिले राति जानु पर्दैन।
होइन बहिनी, म यसरी यो तनाव बोकेर म सुत्न सक्दिनँ, म अहिले जान्छु।
दादा हजुर मैले भने त भोलि उज्यालोमा गइसकेन, अहिले राति राति किन जानु पर्यो?
बहिनी, मैले तिमीलाई भनिसकेँ त, जिद्दी नगर यसरी, जाऊ भित्र गएर सुत, म अहिले जान्छु।
कस्तो खालको मान्छे होला हाम्रो दादा हजुर, अहिले नै राति राति घर सरेर जाने जस्तो। अहिले घर हेर्न जानुपर्ने रे। हुन त मान्छेलाई अलिअलि तनाव नभए त राम्रो पनि हुँदैन, यसरी चेत्याउनु त मजा आउँदो रहेछ। राम्रै भयो।
बुढा के भयो?
ए के हुनु र,
अलिक धेरै चिन्तामा देखिन्छौ त तिमी त।
चिन्ता त लिनै पर्यो। देखिनस् यी गाउँको मान्छेको चाल।
अब के गर्छौ त? हामीले तिनीहरूलाई त्यत्रा गुण लायौँ, तिनीहरूले त्यो गुण देखेनन्, हामीलाई राम्रो पनि सोचेनन्।
हो बुढी, तैँले ठिक भनिस् र तैँले पटक पटक मलाई सम्झाएको पनि होस्, हेर बुढा धेरै दानी नबन, पछि गएर दुःख पाइन्छ भनेर। तर मैले तेरो कुरा सुनिनँ, आज आएर धोका भयो।
त्यही त गल्ती भयो नि बुढा। अब मैले जे जे गर्न हुन्न बुढा भन्छु, तिमीलाई त्यही त्यही गर्नुपर्छ। हेर त अहिले आएर यसरी तनाव लिएर बस्नु परेको छ तिमीलाई। हुन देऊ कि अब जे पर्ला त्यही टर्ला। अब कतिका गहना लाल पूर्जा हामीकोमा छन्, अब त्यो लिनलाई नि त पैसा लिएर आउला नि, जे पर्ला त्यही टर्ला। ए पिट नलिया। हेर, दुःख भनेको नि एकचोटि मात्रै पर्ने होइन, फेरि फेरि पनि पर्न सक्छ। अनि त्यतिखेर त जवाफ दिने पालो त हाम्रो पनि त आउँछ नि।
तैँले भनेको कुरा पनि ठिक हो बुढी। अब के गर्ने, आफूसँग भएको पैसा सबै सकिहाल्यो। भन त, भोलि गएर दुख बिमार पऱ्यो भने कसलाई गएर भन्ने, कोसँग माग्ने?
हेत्तरिका बुढा, किन पिर गर्छौ के? पिर नगर। अब यदि बिरामी नै भइहाल्यो भने हामीसँग गहना छ, त्यही राखेर भने उपचार गरौँला। अब लाज मान्ने कुरा पनि हुँदैन। अब पहिला यी गाउँलेहरूलाई दुःख पर्दा हाम्रो गहना राखेर पैसा झिकेर ल्याएर यी गाउँलेहरूलाई दिएकै हो क्यारे। अझै पनि मसँग अलिअलि गहना छ, अब त्यही राखेर पैसा झिकेर ल्याएर यसो केही गरौँला। यस्तो चाहिँ अब कुरालाई पनि पिर लिएर बसेको कि तिमी, पिर नलिया। अब जति पिर लिन थियो नि पहिल्यै लिन पर्थ्यो तिमीले, अब अहिलेलाई पिर लिएर हुन्छ? अब अहिलेलाई केही पिर नलिया बुढा, छोडिदेऊ। आ जे पर्ला पर्ला, एक दुई छाक भोकै बस्न पऱ्यो नि अब बसौँला। यति सानो कुरालाई पिर लिएर बसेको तिमी, हिँड हिँड सुत्न, रात धेरै बितिसक्यो।
अब तँ साथमा हुन्जेल मलाई चिन्ता लिनुपर्ने कुरै हुँदैन। मलाई केही पर्यो भने सान्त्वना दिन तँ छँदैछस् नि।
भयो भयो, अब यो बुढेसकालमा मलाई धेरै मखन नपार क्या तिमीले।
मख पारेको होइन कि बुढी, मैले साँच्चै भनेको। अब यो कुरा छोराछोरीलाई सुनाऊ भने तिनीहरूले पिर मान्छन्, फेरि भोलि गाउँमा गएर झगडा गर्लान्, तिमीहरू कारणले गर्दा बाउलाई यस्तो अप्ठ्यारो पर्यो भनेर। त्यसैले मैले भनेको, मलाई केही अप्ठ्यारो पर्यो केही पर्यो भने सुनाउने भनेको तँलाई त हो नि।
ल ल, अब हिँड भयो, जाउँ, हिँड न हिँड, रात धेरै छिर्यो के।
ल ल ल।
ल हिँड, आऊ ल आऊ आऊ खुर्काऊ।
प्रताप, प्रताप,
हो,
म वीरध्वज के र खोल्न।
वीरध्वज, यति राति त के भयो? कसैलाई दुख बिमार भयो कि क्या?
होइन प्रताप, मलाई त साह्रै तनाव भएर तँसँग सल्लाह गर्न भनेर आएको यार।
यो मध्यरातमा सल्लाह गर्न पर्ने कस्तो कुरा हो फेरि त्यो?
कुरा अलि त्यस्तै त्यस्तै छ प्रताप।
ल ठिकै छ, त्यसो भए भित्रै बसेर सल्लाह गरौँ।
होइन होइन, यो राति भित्र नजाउँ, बाहिर बसेर सल्लाह गरौँ हामी।
कस्तो छ भने मध्यरातमा आएर बाहिरै बसेर कुरा गरौँ भन्छ। ल एकछिन बस्दै ल बस।
वीरध्वज दाई, तपाईँ के भयो? सबै ठिक छ नि?
ठिकै छ चमेली, म प्रतापसँग सल्लाह गर्न आएको।
भन्न त के कुरा हो?
प्रताप, बहिनी र मलाई बस्नको लागि एउटा बासको बन्दोबस्त गरिदे यार।
वीरध्वज, तँ यो के भन्दैछस् यार?
हो प्रताप, म ठिक कुरा गर्दैछु यार।
भनेपछि तँलाई त्यो भैरेको सन्तानले घरबाट निकालिदिने भयो होइन त?
भैरेले होइन यार, मेरी बहिनी करुणाले।
करुणाले? किन अब त्यो घरमा करुणा मात्रै बस्ने हो र?
त्यस्तो होइन यार प्रताप, त्यो भैरेको घरबाट हामीले धेरै नै ऋण लिइसकेका छौँ। फेरि उनीहरूले हामीलाई अहिले तत्काल घर छाड भनेर त भनेको छैन, तर बहिनीले त्यत्रो ऋण हामीले उहाँहरूबाट चलाइसक्यौँ, मलाई उहाँहरूको अगाडि मुख देखाउन लाज भइसक्यो भनेर किचकिच गर्न थालिन्। अनि भन्छन् तपाईँको पनि काम केही छैन, केही गर्नुहुन्न, त्यसैले दादा हामीले यो घर खाली गर्नुपर्छ भनेर भनिन्। त्यही भएर म त तँसँग केही सल्लाह गर्न आएको यार।
होइन, भैरेले घर छोडेर जा नभनेसम्म तेरी बहिनीलाई चाहिँ किन जान्ने हुनु परेको नि फेरि?
खोइ यार, बहिनी त्यो भैरेको घरमा काम गर्न जान्छे, भैरेको सन्तानले केही कुरा सुनाए कि यार?
त्यो पनि हुनसक्छ। फेरि त आजभोलि मसँग निकै नै हेलमेल हुन थालेको छस्। यही कुरा कसैले गएर भैरेको परिवारलाई भने होलान्, अनि भैरेका परिवारले तेरो बहिनीलाई घुमाउरो पाराले केही भनेको हुनुपर्छ।
अँ, त्यस्तै होला। हुन त उनीहरूले अहिले हामीलाई तत्काल घर छाडेर जा भनेको छैनन्, तर उनीहरूले भन्नुभन्दा अगाडि नै हामीले त्यो घर छोडेको बुद्धिमानी हुन्छ। एक मनले सोद्धा त बहिनीले पनि भनेको कुरा ठिक हो। त्यसैले प्रताप, जसरी हुन्छ हामीलाई बस्नको लागि बासको बन्दोबस्त गर्दै यार।
ल ल वीरध्वज, यो प्रतापे हुन्जेलसम्म तैँले कुनै पनि कुराको पिर नगर।
मलाई थाहा थियो तँ हुन्जेलसम्म मलाई केही कुराको तनाव हुँदैन। Thank you Pratap.
अब वीरध्वज दाईलाई त व्यवस्था गरिदिन्छु भनिहाल्यौ, अब आफ्नो लागि पनि घर खोज्ने व्यवस्था गरिहाल। तिमीले पनि भैरेबाबाट धेरै ऋण लिएका छौ। भैरेबाले कुन दिन घरबाट निकाल्छन् थाहा नै छैन। त्यही माथि तिमीले गाउँभरिका मान्छेहरूलाई उचाल्दै पैसा दिँदै हिँडेका छौ। कुन दिन कुन मान्छेले गएर भैरेबालाई कुरा लगाइदिन्छ अनि हाम्रो पालो आइहाल्छ त।
चुप लाग, यहाँ मान्छेलाई तनाव भएको बेलामा बिचमा प्याच्च बोल्छे।
अहिले तनाव वीरध्वज दाईलाई भएको हो, तिमीलाई होइन। तिम्रो पनि तनाव लिने पालो आउँदैछ भनेर तिमीलाई सम्झाएकी हुँ। खोज खोज, घर खोज्दा दुईटा खोज्नु, आफ्नो लागि पनि त खोज्नु पर्यो नि।
प्रताप, चमेलीले भनेको कुरा एकदम ठिक हो। तेरो पनि ऋण त एकदमै धेरै छ। तँलाई पनि कुन दिन भैरेले घर खाली गर भनेर भन्छन्।
त्यो त हो यार। ठिक छ, पहिला तेरो लागि खोजौला अनि हाम्रो लागि खोजौला। मेरो लागि त्यति चिन्ता नगर न त। मलाई त बेलायतमा हुने दाइले सबै बन्दोबस्त गरिदिन्छु भन्नुभएको छ। के थाहा दाइले मलाई यही गाउँमा न घर बनाइदिनुहुन्छ कि। मलाई त तेरो चाहिँ चिन्ता छ के मेरो भन्दा पनि।
त्यो त हो यार। ल तैँले यति भनिस्, म अब चाहिँ घरमा गएर आनन्दले निदाउँछु यार। ल प्रताप, चमेली, म अहिले जान्छु।
ल।
ल ल ल।